नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी चेतन ओलीसँगै म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
आज नवरात्रको नवौं दिन आठौं दिन महागौरी देवीको विधिपूर्वक पूजा आराधना गरेर मनाइँदै थारू समुदायमा आज धुमधामका साथ दशैं मनाइँदै।
दाङमा लोकसेवाको आवेदन दिनेमा महिलाको संख्या धेरै, तर सिफारिस हुनेमा भने पुरुष बढी। दाङको प्रतापपुर गाउँमा मासुजन्य वस्तु पूर्ण रूपमा प्रतिबन्ध।
दशैंमा मानिसको यात्रा र जमघटका कारण डेंगीको संक्रमण फैलन सक्ने उच्च जोखिम। जेनजी आन्दोलनका कारण मानसिक रोगका बिरामीको संख्या बढ्यो। अख्तियारमा चालु आर्थिक वर्षमा 6000 भन्दा बढी उजुरी दर्ता।
र विदेश खबरमा चीनद्वारा दुई नयाँ परीक्षण उपग्रह सफलतापूर्वक प्रक्षेपण। खेल खबरमा नेपाल र वेस्ट इन्डिज बीचको तेस्रो तथा अन्तिम T20 cricket आज हुँदै।
ओहो लाउरे, विदेशबाट आएछौ त, कहिले हो?
ओहो राज, के छ तिम्रो खबर? म त दशैं तिहार मनाउनलाई आएको, घरमा अलिकति कपडा लगिदिउँ कि भनेको, यसो कपडा हेरिरहेको छु, कुन पसलमा जाने होला?
ए, त्यसको लागि त पर्सन ट्रेडर्स छ त, त्यहाँ त सस्तो मूल्यमा कपडा पाइन्छ नि।
यो मनमा हर्ष खुसी छायो, वर्षौँ पछि नाच्ने दिन आयो लौरे म त।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै तपाईहरूकै रोजाई अनुसारका साडी, धोती, ब्लाउज, कुर्ता, सुरुवाल, स्कुल कलेजका ड्रेस, सर्ट प्यान्ट लगायत काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
बडा दशैं तथा नवरात्रको आठौं दिन दशैं घर र पूजा कोठामा नौ दुर्गा मध्येकी आठौं महागौरी देवीको विधिपूर्वक आज पूजा आराधना गरिँदैछ। हरेक वर्ष आश्विन शुक्ल अष्टमीका दिन महागौरी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। तिथि वृद्धि नभएका वर्ष नवरात्रको आठौं दिन पर्ने भए पनि यस वर्ष चौथी तिथि वृद्धि भएकाले नवौं दिन महागौरी देवीको पूजा गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभएको छ। आश्विन शुक्ल अष्टमीका दिन आज महागौरी देवीको पूजा आराधना गरिन लागेको हो। नवरात्रका नौ दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमदेवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गरिन्छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाउने परम्परा रहेको छ।
यसैबीच थारू समुदायमा आज धुमधामका साथ दशैं मनाइँदैछ। आजको दिनलाई थारू समुदायले ढिक्रहरको दिनका रूपमा मनाउने गर्दछन्। दशैं थारू समुदायमा 15 दिनसम्म धुमधामका साथ मनाइन्छ। दशैं मनाउन थारू समुदायमा पढाई, पेसा, व्यवसाय, रोजगारका कारण टाढा गएका सबै दाजुभाइ छोराछोरीहरू घरमा आउने र रमाइलो गरेर दशैं मनाउने गरिन्छ। थारू समुदायमा आज दिनभर विभिन्न किसिमका 7 प्रकारका ढिक्रीहरू बनाउने चलन रहेको छ, जुन ढिक्रीलाई साँझ पख घरको कुल देवतालाई पूजन गर्ने गरिन्छ। पूजन पश्चात सपरिवार बसेर खाने परम्परा थारू समुदायमा छ। साँझ खाइसकेर गाउँभरिका युवा युवतीहरू महटवाको घरमा जम्मा भई रातभरि भोलिपल्टको बिहानसम्म उज्यालो बनाएर सखिया र पैया नाच नाच्ने परम्परा पनि थारू समुदायमा छ। यसैगरी भोलि बिहान कुखुरा वा अन्य पशुहरूको बलि दिई घरका पितृहरूलाई सम्झेर उनीहरूको नाममा पितर खान बोलाउने समेत परम्परा रहेको छ। उनीहरूले पशु सँगसँगै गोविन्दको समेत बलि दिने गर्दछन्। यसैबीच कुल देवताको नाममा होस् या त अन्य कुनै पनि दशैंमा सबैले आफ्नो परम्परा अनुसार बलि दिने गर्दछन्। सहकर्मी प्रेमकुमारी मगरले दशैंमा दिइने पञ्चबलीको महत्व किन छ र बलि नै किन दिनुपर्छ भनेर नेपाल मानव धर्म सेवा समिति राप्तीभेरी क्षेत्र प्रचारिका महात्मा चन्द्रकान्ता बाइजीलाई सोध्नु भएको छ।
वास्तवमा बलि चाहिँ पशुको होइन माताले माग्नु भएको है, त्यो चाहिँ समाजमा अज्ञानतावश हो कारण चाहिँ बलि दिँदै आइरहेका छन्। किन भन्दाखेरि माताले चाहिँ यो धर्मको रक्षा गर्नुको लागि, धर्मलाई टिकाउनुको लागि, सम्पूर्ण भक्तहरूको रक्षाको लागि चाहिँ रक्तबीज दानवलाई चाहिँ परपूर्वकालमा जो सङ्ग्राम गरेका थिए, युद्ध गरेका थिए माताले, र त्यति बेला चाहिँ रक्तबीजको एक थोपा रक्त भुइँमा झर्दा पनि हजारौँ रक्तबीज चाहिँ प्रकट हुन्थे र माताले यस्तो पाराले हुँदैन, यसलाई चाहिँ अब नाशै गर्नुपर्छ भनेर चाहिँ माताले जता जता रक्तबीजको रक्त चुन्छ त्यहाँ एउटा सानो कटोरी लिएर कटोरी थाप्दै जिब्रोमा जहाँ जहाँ चुन्छ जिब्रो फिजाएर नै धरतीभरि नै जिब्रो फिजाएर चाहिँ माताले त्यो रक्तबीजको रक्त चाहिँ आफूले लिएर र धर्मको रक्षा पुनः रक्षा गर्नुभएको थियो भक्तहरूको है। तर त्यसैलाई चाहिँ एउटा अर्थको अनर्थ लाएर चाहिँ हाम्रा पुर्खाहरूले गरेको यो चलनहरू हामीले पनि गर्नुपर्छ, मातालाई भोग लाउनुपर्छ भनेर चाहिँ यो गरिरहेको हुन्छ। वास्तवमा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि अज्ञानताले नै गरेको हो। दयाको सागर हुनुहुन्छ माताले। जुनै पनि सन्तानलाई आफ्नो सन्तानलाई भोग देऊ मलाई भनेर ऊ खुसी हुनुहुन्न नि त। देवीको हामीले पूजा स्तुति पनि गरिरहेका छौँ, या देवी सर्वभूतेषु मातृ रूपेण संस्थिता भनेदेखि सबैको आमा हुनुहुन्छ, जगतको आमा हुनुहुन्छ, आमा हजुरलाई कोटी कोटी प्रणाम भनेदेखि पशु प्राणी जीव जन्तु त हामीले बनाएको होइन, मानवले सम्पूर्ण सृष्टिमा चाहिँ सृष्टि गर्ने नै माता हुनुहुन्छ भनेपछि पशु प्राणीहरू चाहिँ माताको सन्तान हुन् र आफ्नो सन्तानलाई बलि माग्नु हुँदैन।
पञ्चबली भनेर पाँचवटा पशु पन्छीको अझ बलि दिने प्रचलन छ। खासमा पञ्चबली भनेको चाहिँ के हो र यो पशु पन्छीको चाहिँ बदलामा अन्य के को बलि दिन मिल्ने हो कि होइन?
पशु बलि नै दिनु पर्दैन, किन भन्दा पञ्चबली भनेको चाहिँ माताले के मान्नु भएको रहेछ भन्दाखेरि आफ्नो सन्तानलाई चाहिँ जहिले पनि माताले उन्नति प्रगति होस् होइन, हे पुत्र हे पुत्री, तपाईँ हामी पुत्र पुत्री हौँ र तिमीभित्र यस्तो दुश्मन छ, त्यो पाँचवटा चोर छ तिमीभित्र, तिमीलाई एउटा नकारात्मक सोच दिने अनि नराम्रो कर्म गराउने भनेको चाहिँ काम, क्रोध, लोभ, अहंकार, मोह, यसको बलि चाहिँ मलाई चढाऊ। यो बलि चढायो भनेदेखि तिम्रो सकारात्मक विचारहरू आउँछ र तिमीमा एउटा दया आउँछ, दया, धर्म, भाइचारा है अनि सद्भावना, यो विचारहरू आएपछि मात्र हाम्रो घरमा पनि खुसियाली आउँछ, समाजमा, टोलमा भनेदेखि एउटा राष्ट्रमा नै सद्भावना भएपछि चाहिँ बल्ल हाम्रो राष्ट्र पनि मजबुत हुन्छ नि त। र त्यो बलि चाहिँ माताले माग्नु भएको। र आज कतिपयले चाहिँ अब बलि नचढाउने सात्विक विचार भएको मानवहरूले चाहिँ के गर्छन् भन्दाखेरि कोबिन्डो, लौका अथवा के के को यो मिठाईहरू पूजा गरेर चाहिँ मातालाई एउटा भोग लगाउनुहुन्छ, खुसी बनाउनुहुन्छ है। बलि नै दिनुपर्छ भन्ने चाहिँ यो कुनै शास्त्रमा पनि आजसम्म हामीले चाहिँ पाएका छैन।
धर्मको रक्षा गर्यौं भने हामीलाई पनि धर्मले रक्षा गर्छ भन्ने यो मान्यता त्यो रहँदै गर्दा कतिलाई लाग्न सक्छ अब चाडबाडमा रमाइलो गर्नका लागि होइन माछा मासु नै सबैभन्दा ठुलो भन्ने लाग्छ भने अब पारिवारिक जमघटलाई अझ उल्लासमय बनाउन पनि माछा मासुको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले पनि यो खानुपर्छ भन्ने कतिको बुझाइ हुन्छ।
कतिलाई लाग्छ होला मासु नै दसैँमा नै खानुपर्छ, रमाइलो गर्नुपर्छ, यो मासु नखानु किन भने होला भन्ने पनि लाग्छ होला। तर डाक्टरको पास जाँदाखेरि चाहिँ हामीलाई राम्रो डाक्टरले चाहिँ मासु चाहिँ 24 घन्टामा पच्छ भनेदेखि साग सब्जी फल फ्रुटहरू मेवा मिष्टान्न खाएको चाहिँ 6 घन्टामा पच्छ र त्यो अब 24 घन्टामा पच्नेले कति असर पार्छ हामीलाई भन्नुहोस् त।
अनि दिमागमा असर हुन्छ, दिमाग बुदो गराउँछ, अनि हामीलाई राम्रो सोचहरू विचारहरू आउँदैन, हामीलाई क्रोध जगाउँछ है। एउटा हिंसक पशुलाई हेर्नु नि, उसले जहिले पनि मासु खाएको हुन्छ नि त, बाघ स्यालहरू देख्छौँ हामीले, उसले जहिले पनि आक्रोशमा आएको हुन्छ, क्रोध हुन्छ, किन उसलाई त्यो मासुको प्रभाव हो नि त। त्यसरी नै आज घर घरमा सानो परिवारमा पनि झगडा भनेको चाहिँ यहीले नै हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीलाई त्यो मासु 24 घन्टामा पच्नेले चाहिँ असर अवश्य गर्छ र हामीले घरमा खुसियाली ल्याउनुको लागि चाहिँ हामीलाई चाहिँ सृष्टि गर्नुभन्दा पहिला, हामी जन्मिनुभन्दा पहिल्यै फल फ्रुट वनस्पति कति राम्रो प्रकृतिले दिनुभएको छ है। अनि घिउ, दही, दुध, पनिर, साग सब्जी इत्यादि कति छन् 36 व्यञ्जन चाहिँ हाम्रो खानेकुरोहरू हामीले बनाएर खान सक्छौँ, खुसियाली बाँड्न सक्छौँ, एकअर्कामा सद्भावना बाँड्न सक्छौँ। यही नै सबैभन्दा खुसियाली हो नि। मासु मात्रै खाएर चाहिँ अर्काको हत्या गरेर चाहिँ हामी खुसी कहिले पनि आत्मा चाहिँ खुसी हुँदैन। बाहिर एकछिन खुसी भए पनि आत्माले चाहिँ हामीलाई धिक्कारी नै राखेको हुन्छ।
दाङको राजपुर गाउँपालिका 3 मा पर्ने प्रतापपुर गाउँमा मासुजन्य वस्तु र मदिरा उपभोग पूर्ण रूपमा बन्देज गरिएको छ। यादव समुदायको बसोबास रहेको उक्त गाउँमा करिब 67 घरधुरीका 400 जनसङ्ख्या रहेको छ। स्थानीयहरूका अनुसार पशुपन्छीको वध गर्नु पाप हो भन्ने धार्मिक आस्थाका आधारमा गाउँमा माछा मासु र मदिराजन्य वस्तु खाने समेत चलन नरहेको पाइएको छ। प्रतापपुरका स्थानीयले चलिआएको यो परम्परालाई नयाँ पुस्ताले पनि निरन्तरता दिँदै आएको बताइएको छ। स्थानीयहरू मासुको सट्टा दही, दुध, घिउ, गेडागुडी, फलफुल र दाल जस्ता शाकाहारी वस्तुबाट आवश्यक पौष्टिक तत्त्व लिँदै आएका छन्। सोही कारण गाउँमा भैँसी पालन पनि प्रचलनमा रहेको छ। स्थानीय बासिन्दाका अनुसार भोज, चाडपर्व र विवाह जस्ता कार्यक्रमहरूमा पनि माछा मासुको प्रयोग नगरी दुधजन्य परिकार र फलफुल मात्रै प्रयोग गरिन्छ। धार्मिक मान्यताका कारण चिकित्सकहरूले माछा र अन्डा खान सुझाव दिए पनि स्थानीयले त्यसलाई अस्वीकार गर्दै आएका छन्। गाउँमा मदिरा सेवन मात्रै नभई यसको बिक्री वितरण र ओसार बिक्री वितरणमा समेत निषेध गरिएको छ। कुनै पनि घरमा मदिराजन्य पदार्थ नपाइने स्थानीयहरूले जानकारी गराएका छन्।
लोकसेवा आयोगको 65औं वार्षिक प्रतिवेदनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सरकारी सेवामा प्रवेशका लागि दाङका महिलाहरूको आकर्षण बढी देखिएको छ। तर अन्तिम परिणाममा भने पुरुष उम्मेद्वारहरूले स्थायी नियुक्तिमा बढी सफलता हात पारेका छन्। आयोगका अनुसार आर्थिक वर्ष 2080-81 मा दाङबाट लोकसेवाका विभिन्न पदका लागि 8,405 दरखास्त परेको थियो। तीमध्ये 5,116 महिला र 3,289 पुरुष रहेका छन्। आवेदन दिने संख्यामा महिलाको सहभागिता पुरुषको भन्दा झण्डै दोब्बर भए पनि अन्तिममा थायी नियुक्ति पाउनेमा भने पुरुष नै अगाडि रहेको देखिएको छ। सो अवधिमा दाङका 46 जनाको नाम थायी नियुक्तिका लागि सिफारिस भएकोमा 32 पुरुष र 14 जना महिला रहेका छन्।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर। तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
बाँकेमा आफ्नो बुबासँगै राप्ती नदीमा माछा मार्न गएका राप्ती सुनारी गाउँपालिका 7 सैयापुरका 11 वर्षीय बालक भीम पुन नदीमा बेपत्ता भएको प्रहरीले जनाएको छ। राप्ती सुनारी 7 का वडा अध्यक्ष राम लखन थारूले सैयापुरका प्रेम पुन आफ्नो छोरा भीम पुनसँगै राप्ती नदीको प्रिप्रवाह घाट नजिकै सोमबार दिउँसो माछा मार्न गएको बेला भीम बेपत्ता भएको पाइएको छ। माछा मार्ने क्रममा नदीमा पसेपछि छोरा एक्कासी डुबेर बेपत्ता भएको उहाँले जानकारी गराउनु भएको छ। प्रहरीलाई जानकारी गराएपछि सशस्त्र प्रहरीको गोताखोर टोली शमशेरगञ्जबाट गएर खोज तलास गर्दा पत्ता नलागेपछि फर्किएको छ। वडा अध्यक्ष थारूका अनुसार आज पनि स्थानीयले बिहानैबाट नदीको किनार किनारमा टाढासम्म पुगेर खोजी गरिरहेका छन्। दशैंको मुखमा छोरा नदीमा बगेर बेपत्ता भएपछि पुन परिवारमा गहिरो वज्रपात परेको छ।
अख्तियार दुरुपयोग अनुसन्धानमा चालु आर्थिक वर्षमा अहिलेसम्म 6786 उजुरी परेका छन्। आयोगका अनुसार साउन महिनामा मात्रै 3922 उजुरी परेका थिए, जसमा 1176 उजुरी आयोगको वेबसाइटमा दर्ता भएका थिए।
जेनजी आन्दोलनपछि अस्पतालहरूमा मानसिक स्वास्थ्य समस्या भएका बिरामीको संख्या बढ्न थालेको छ। केही नयाँ बिरामी उपचारका आएका छन् भने केही विगतमा समस्या भइसकेकाहरू पुनः बल्झेर आउने गरेका छन्। पाटन स्थित मानसिक अस्पतालका निर्देशक डाक्टर सुरज तिवारीले गएको भदौ 23 र 24 गतेको प्रदर्शनमा 76 जनाको ज्यान गएपछि सार्वजनिक भवनमा आगजनी भएको हुँदा त्यसैको असर मानिसमा देखिन थालेको बताउनु भएको छ। आन्दोलनका कारण सत्ता परिवर्तन भएको र देशैभरका विभिन्न कारागारबाट 14,000 भन्दा धेरै कैदीबन्दी भागेका थिए। यस क्रममा परिवार, साथी, व्यवसाय वा रोजगारी गुमाएकाले मानिसमा डर, तनाव र विभिन्न मानसिक स्वास्थ्य समस्या देखा परेको डाक्टर तिवारीले बताउनुभयो। डाक्टरहरूले आफ्नो शारीरिक र मानसिक स्वास्थ्यमा आएको परिवर्तन हेरी मनोचिकित्सक, मनोविद र मनोपरामर्शदाताको सहायता लिन सल्लाह समेत दिने गरेका छन्।
मूल खबरमा अब केही संक्षेप खबर। दशैंमा मानिसहरूको यात्रा र जमघटका कारण डेंगीको संक्रमण फैलन सक्ने जोखिम बढेकाले सतर्कता अपनाउन डाक्टरहरूले सुझाव दिएका छन्।
यसपालिको दशैंको टीकाको भोलिपल्टदेखि पूर्वी नेपालमा मुसलधारे वर्षाको सम्भावना देखिएको छ।
कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 4 मा सर्पको टोकाइबाट 3 वर्षीय बालकको ज्यान गएको छ।
हुम्लामा पछिल्लो समय एक महिनाको अवधिमा 3263 जनाको राष्ट्रिय परिचय पत्रका लागि डाटा संकलन कार्य तीव्र गरिएको छ।
विदेश खबरमा चीनले दक्षिण पश्चिमी प्रान्त सिचुवानमा रहेको सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट 2 नयाँ परीक्षण उपग्रहहरू अन्तरिक्षमा पठाइएको छ। परीक्षण उपग्रहहरू सियान 30-01 र 02 लाई स्थानीय समयअनुसार बिहान 11 बजे लङ मार्च 2D career रकेटबाट प्रक्षेपण गरिएको थियो।
र मूल खबरको अन्तमा खेल खबर। नेपाल वेस्ट इन्डिज बीचको तेस्रो र अन्तिम T20 अन्तर्राष्ट्रिय क्रिकेट आज हुँदैछ। यो खेल संयुक्त अरब इमिरेट्स युएको शारजाहमा राति 8:15 बजे सुरु हुनेछ। नेपालले लगातार दुई खेल जितेर श्रृङ्खला जितिसकेको छ। यसअघि भएको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 19 रनले हराउँदै ऐतिहासिक जित हासिल गरेको थियो, जुन नेपालले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को पूर्ण सदस्य राष्ट्रलाई पहिलो पटक हराएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
आज नवरात्रको 9 दिन महागौरी देवीको विधिपूर्वक पूजा आराधना गरी मनाइँदै थारू समुदायमा आज धुमधामका साथ दशैं पर्व मनाइँदै।
दाङमा लोकसेवाको आवेदन दिनेमा महिलाको संख्या धेरै, सिफारिसमा भने पुरुष। दाङको प्रतापपुर गाउँमा मासुजन्य वस्तु पूर्ण प्रतिबन्ध।
दशैंमा मानिसको यात्रा र जमघटका कारण डेंगीको संक्रमण फैलन सक्ने उच्च जोखिम। जेनजी आन्दोलनका कारण मानसिक रोगका बिरामीको संख्या बढ्यो। अख्तियारमा चालु आर्थिक वर्षमा 6000 भन्दा बढी उजुरी दर्ता।
र विदेश खबरमा चीनद्वारा दुई नयाँ परीक्षण उपग्रह सफलतापूर्वक प्रक्षेपण। खेल खबरमा नेपाल र वेस्ट इन्डिज बीचको तेस्रो तथा अन्तिम टी20 क्रिकेट आज हुँदै।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपरकोट सल्यानका प्राविधिक शिवा डाँगीलाई धन्यवाद दिँदै सहकर्मी निता चौधरीसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।